तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
यो चाहिँ कस्तो भने अब एल्बम तिनजनाको संयुक्त प्रयास भनेपछि अब हामी पब्लिकले चाहिँ भनौँ न अब जब लोकार्पण कार्यक्रम गरिन्छ होइन, धेरैजनाले हामीलाई हेर्नुहुन्छ सुन्नुहुन्छ भने अब तिनजनामा समानता के त देखिँदाखेरि त्यो एउटा समानता पनि केही राखौँ भन्ने हिसाबले चाहिँ त्यो कन्सेप्टमा चाहिँ यो कोट चाहिँ त्यसरी हामीले त्यो कन्सेप्ट राख्यौँ भनौँ न।
श्रोता दर्शकले मन पराउनु हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो होइन, तर जोडी ढुकुरसँगै डुलेको चाहिँ किन होला नाइ मलाई थाहा छैन नि छ खास चाहिँ।
हामी कोही नजिक आउँदैमा डराउनु पर्दैन, मनैले हो माया गर्ने लजाउनु पर्दैन, पहिलो भेटैमा लौ माया पिरती, पहिलो भेटैमा, पहिलो भेटैमा लौ माया पिरती, पहिलो भेटैमा।
छड्के नजर लाउँदैमा माया लाउनु पर्दैन, मनेर माया गर्ने सम्झाउनु पर्दैन, छड्के नजर लाउँदैमा माया लाउनु पर्दैन, मनकै डर मनकै भर सम्झाउनु पर्दैन, पहिलो भेटैमा कहाँ हुन्छ पिरती, पहिलो भेटैमा।
नमस्कार, तपाईँ यति बेला हेरिराख्नु भएको छ फिल्मी पार्टी। विशेष त यति बेला हामी उपस्थित भएका छौँ राजधानीको बानेश्वर स्थित यो यहाँ उपस्थित भएका छौँ र यहाँ आज एउटा गीतको लोकार्पण कार्यक्रम रहेको थियो। त्यो सपना एल्बमको लोकार्पण कार्यक्रम रहेको थियो। त्यो गीतको बारेमा भन्नुपर्दाखेरि त्यो गीतको त्यो एल्बमको लिरिक्सकर्ता हुनुहुन्छ, शब्दकर्ता हुनुहुन्छ होमनाथ नेउपानेज्यू, त्यस्तै गीतको सङ्गीतकार हुनुहुन्छ दीपक भट्टराईज्यू र गीतमा आवाज रहेको छ सञ्जीव पराजुली र हाम्रो टिका परसाईज्यूको। उहाँहरू चारैजना मसँग हुनुहुन्छ। गीतको लोकार्पण भइसकेको छ, एल्बमको लोकार्पण भइसकेको छ। म उहाँहरूलाई स्वागत गर्न लागिरहेको छु, हामी कुराकानी गर्न लागिराखेका छौँ। यहाँहरू चारैजनालाई फिल्म पार्टीमा स्वागत छ।
हस्, धन्यवाद।
नमस्ते।
के छ, कस्तो भयो लोकार्पण कार्यक्रम?
एकदम रमाइलो भयो, आशा गरेको भन्दा अझै राम्रो। झन् लाइभ सिङ्गिङले त अझै यसमा ऊर्जा थपेको जस्तो लाग्यो मलाई।
रमाइलो, एकदम ह्याप्पी।
यो सबैको साथ पाइयो होइन,
गीत गाउनु भयो, कस्तो भयो?
खै अब कोसिस चाहिँ राम्रो गरे जस्तो लाग्छ होइन, उहाँ सबैजना रमाउनु भयो, राम्रो फिडब्याक आइरहेको छ, खुसी लागिरहेको छ।
यो मौका, यो संयोग धेरै राम्रो लाग्यो होइन, सुखद क्षण, धेरै खुसी लाग्यो।
जस्तो हामीले देखिराखेका छौँ तपाईँहरूको यो फ्रेन्डसिप पनि हुनसक्छ सम्भवतः। तिनैजनाको माथिको कोड उस्तै छ, यता शब्द दिनुभएको छ होमनाथज्यूले, त्यस्तै हाम्रो दीपकज्यू र गायक सञ्जीवज्यूको एउटै छ। यो कसरी हो, खास कसरी मिलेको तपाईँहरूको यो?
यो हाम्रो उमेर एउटै, सोच एउटै र चाहना एउटै भएको भएर कोट पनि एउटै भयो क्या।
यो खास चाहिँ आइडिया, यसको आइडिया निकाल्ने मेन मान्छे मै हो है। म यो यसको यो मलाई फर्स्ट मलाई नाप्न गएको, छेकाउन गएको, मन परेर उसले लिएको, त्यसपछि उता पनि त्यही सेम।
त्यस्तै हो भनौँ होइन। अब यो चाहिँ कस्तो भने अब एल्बम तिनजनाको संयुक्त प्रयास भनेपछि अब हामी पब्लिकले चाहिँ भनौँ न अब जब लोकार्पण कार्यक्रम गरिन्छ होइन, धेरैजनाले हामीलाई हेर्नुहुन्छ सुन्नुहुन्छ भने अब तिनजनामा समानता के त देखिँदाखेरि त्यो एउटा समानता पनि केही राखौँ भन्ने हिसाबले चाहिँ त्यो कन्सेप्टमा चाहिँ यो कोट चाहिँ त्यसरी हामीले त्यो कन्सेप्ट राख्यौँ भनौँ न।
जस्तो म तिनैजनालाई सोध्न चाहेँ, तिनैजना भिन्दै भिन्दै, एकजना नेपालमै बस्नुहुन्छ तपाईँ र दुईजना, एकजना अस्ट्रेलिया, एकजना मेबी जापान बस्नुहुन्छ होइन। यो तिनैजना भिन्दै भिन्दै देशमा बसिरहँदाखेरि कसरी यो कम्बिनेसन तपाईँहरूको मिलिरहेको छ?
सोच एउटै भएपछि, मन एउटै भएपछि, चाहना एउटै भएपछि, इच्छा एउटै भएपछि होइन, अहिले इन्टरनेटले सबैलाई कनेक्ट गर्न सक्ने रहेछ र इन्टरनेट जेनेरेसनलाई हामीले राम्रोसँग क्यापिटलाइज गऱ्यौँ र यो त्यो सपना हामी सबैको सपना बन्न पुग्यो।
क्षेत्र एउटै भएपछि विशेष त तपाईँको
उहाँले भनिसक्नु हो, त्यसमा केही थप्नुपर्ने केही कुरा छ जस्तो लाग्दैन। सबभन्दा ठुलो कुरो भनेको मन र यसमा जुन हाम्रो लगनशीलता, एउटा सृजनशीलता, ऊर्जा, जुन ऊर्जा हुन्छ नि, त्यसको त्यो लेभल चाहिँ नघटेको भएर यो पहिल्यैदेखि हाम्रो जुन सोच थियो, सपना थियो, त्यसलाई चाहिँ अहिले मूर्त रूप चाहिँ हामीले दिन सफल भएका छौँ। कुरा त्यही नै हो।
जस्तो हामीले सञ्जीवजीको आवाजमा, सञ्जीव र टिकाजीकै आवाजमा योभन्दा अगाडि निकै नै चर्चित गीत नाइ मलाई थाहा छैन, सायद त्यो गीत नसुन्ने मान्छे कोही हुनुहुन्न, सबैको मन मनमा बस्न सफल नाइ मलाई थाहा छैन। अहिले पनि हामीले एउटा गीत पनि हेऱ्यौँ, भिडियो बनेको थियो, निकै नै राम्रो गीत होइन। कस्तो लाग्यो त्यो आफूले हेरिरहँदाखेरि आफ्नो मेहनत चाहिँ तपाईँहरूको?
अवश्य पनि आफ्नो मेहनत जब प्रस्तुत हुन्छ बाहिर होइन, हेर्दाखेरि एक किसिमको अब कस्तो होला के होला, मान्छेले के भन्नु होला। अब अहिले जुन हाम्रो त्यहाँ प्रदर्शनमा पहिलोचोटि यो भिडियो हामीले यहाँ प्रदर्शन गऱ्यौँ। अब यसको केही भोलि पर्सि भनौँ एक दुई दिनभित्रै हामी यसलाई चाहिँ युट्युबमा पनि सार्वजनिक गर्छौँ, मेरै च्यानलबाट आउँछ। अनि सुरुमा हेर्दाखेरि कस्तो होला के होला, मान्छेले के प्रतिक्रिया दिनु होला जस्तो लागिरहेको थियो, तर अहिले थाहा भइरहेछ, जस पोजिटिभ फिडब्याक पाइरहेछ, त्यसले हामीलाई खुसी भइरहेछौँ, जस यो राम्रै भएछ जस्तो लागिरहेछ।
माथि लोकार्पण कार्यक्रममा पनि त सबैले मन पराइदिनु भएको थियो, भिडियोको पनि तारिफ गर्नुभएको थियो होइन, तपाईँले पनि गीत पनि गाउनुभएको थियो, दुवैजना हाम्रो दुवैजनाले गाउनुभएको थियो, गायक गायिकाले नै। कस्तो पाउनुभयो त्यो पछि?
सुरुमा चाहिँ शब्द सङ्गीतले इनर्जी थपेको छ। हामीले अब 100% दिने कोसिस गरेको छौँ होइन। नाइ मलाई थाहा छैन जसरी मन पराइदिनु भएको छ, त्यसभन्दा पछाडिको काम हाम्रो यो श्रोता दर्शकलाई सुम्पेको छौँ अब हजुरहरूको जिम्मा, र आशा छ 100% मन पराइदिनुहुन्छ भन्ने।
जस्तो नाइ मलाई थाहा छैन भनेर गाउनु भएको थियो, लाखौँ दर्शकले करोडौँ दर्शकले मन पराइदिनु भएको छ, अब त थाहा भएन र मन पराउनु हुँदो रहेछ नि।
श्रोता दर्शकले मन पराउनु हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो होइन। तर जोडी ढुकुरसँगै डुलेको चाहिँ किन होला नाइ मलाई थाहा छैन नि छ खास चाहिँ।
जस्तो हामीले अब यो गीत तपाईँहरूसँग कुराकानी गर्दाखेरि दुवैजनाको गीत यो दुवैजनाको शब्दमा सुनेनौँ भने अलिक खल्लो लाग्छ, के छ हामी सुन्न सक्छौँ यो दुवैजनाको गीत
पहिलो भेटैमा?
हजुर अगाडिको पनि पहिलो भेटामा हामी पछि सुन्छौँ हाम्रो गायक
हुन्छ।
अहिले यही एल्बमकै हामी कुरा शीर्षकमा छौँ होइन, कुरा गरिरहेको छौँ। ल म अलिकति हामी कुरा गाएर सुनाउँछु होइन।
दुवैजना।
कोही नजिक आउँदैमा डराउनु पर्दैन, मनैले हो माया गर्ने लजाउनु पर्दैन, पहिलो भेटैमा लौ माया पिरती, पहिलो भेटैमा, पहिलो भेटैमा लौ माया पिरती, पहिलो भेटैमा।
छड्के नजर लाउँदैमा माया लाउनु पर्दैन, मनिरह माया गर्ने सम्झाउनु पर्दैन। छड्के नजर लाउँदैमा माया लाउनु पर्दैन, मनकै डर मनकै भर सम्झाउनु पर्दैन। पहिलो भेटैमा कहाँ हुन्छ पिरती, पहिलो भेटैमा, पहिलो भेटैमा कहाँ हुन्छ पिरती, पहिलो भेटैमा। Thank you.
म यता हाम्रो ओमनाथजीतर्फ जान चाहेँ। यहाँभन्दा अगाडि पनि धेरै थुप्रै गीतमा शब्द तपाईँको रहेको थियो, थुप्रै अवार्डहरू पनि जितिसक्नु भएको छ। यस्तो मिठो मिठो शब्द कहाँबाट आउँछ?
मनबाटै आउने हो।
मनबाटै आउँछ।
हजुर,
कुन समयमा विशेष त गीत कोर्ने गर्नुहुन्छ, शब्द कोर्ने गर्नुहुन्छ?
समय त्यसो फिक्स हुँदैन, जतिखेर मुड आउँछ। कुनै बेला गाडीमा ट्राभल गरिरहेको बेला मैले मोबाइलमा लेख्ने गर्छु र प्राय बेलुकाको टाइम अलिकति शान्त, सबै निदाएपछिको समय चाहिँ मलाई सृजनशील लाग्छ र त्यतिखेरका सिर्जनाहरू राम्रा पनि भएका छन् र राति लेखेकै गीतहरू धेरै छन् यो एल्बममा पनि।
तपाईँहरूले यो गीत चाहिँ गर्ने सँगै गर्ने भनेर कहाँ कहिले उ गर्नुभयो, सोच बनाउनु भयो?
यो अब सोच त हाम्रो हामी जहिलेदेखि साथी बन्यौँ तहिलेदेखिकै सोच हो, तर यसलाई यो मेटेरियलाइज गर्ने क्रममा चाहिँ करिब करिब एक महिना भयो कि हामी सबै एकै ठाउँमा भेला हुने, टकटुक काम सकाइहाल्ने, रिलिज गरिहाल्ने भनेर हामी त्यसरी लाग्यौँ र सफल पनि भयो कि।
जस्तो तपाईँ जापान बस्नुहुन्छ, जापान र नेपाल यो गीत सङ्गीत र जापान बसाइको क्रममा कसरी म्यानेज गर्नुहुन्छ?
अनि अहिले यो टेक्नोलोजीको जमाना हो, यहीँ बस्नुपर्छ भन्ने त्यस्तो लाग्दैन। धेरै स्रष्टाहरूले बाहिर बसेर राम्रो राम्रो चाहिँ सङ्गीत गीत सङ्गीतहरू पस्किनु भइसकेको छ होइन, त्यो प्रमाणित भइसकेको छ। अब यो एल्बमको कुरा गर्दाखेरि चाहिँ हामी बाहिर बसेर उहाँले शब्द पठाउनुहुन्छ, हामीले त्यसलाई अब सङ्गीत गर्छौँ, ट्युन गर्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले यो मेन कुरो भनेपछि टेक्नोलोजीकै हामी सदुपयोग गर्छौँ, त्यसले नै सम्भव बनाएको हो यो।
ठिक छ, हामी कुराकानी धेरै लम्ब्याउन चाहँदैनौँ। अब हामी तपाईँहरूको नाइ मलाई थाहा छैन पनि सुन्नुपर्छ, किनभने नाइ मलाई थाहा छैन सुनेन भने अझ खल्लो हुन्छ दुईजनाको। फेरि हामी
जोडी ढुकुरसँगै डुलेको हो किन होला,
नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन,
फुलमा सधैँ भमरा झुलेको हो किन होला,
नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन्न, ए के छ तिम्रो मन बरु सिधै भन्न।
हामीले गीत पनि सुन्यौँ। यो एल्बममा पनि 5वटा गीत छैन तपाईँहरूको अगाडिको गीत जस्तै चर्चा पाओस् गीतले होइन। तपाईँहरूले आज यो मेहनत देखिएको छ, आज पनि निकै नै चर्चा गर्नुभएको थियो। यो तपाईँहरूको यो सम्बन्ध अझ अटुट बन्दै जाओस् गीत सङ्गीतमा पनि व्यक्तिगत रूपमा पनि होइन। यो कुराकानी गरिदिनु भयो, तपाईँहरूको यो एल्बमले अझ सफलता पाओस्। अगाडि पनि हामीले यस्तै यस्तै शब्दमा, यस्तै यस्तै सङ्गीतमा, यस्तै यस्तै आवाजमा गीत सुन्न पाइयोस्। तपाईँहरूलाई लास्टमा धेरै धेरै शुभकामना दिन चाहन्छौँ र यति बेला फिल्मी पार्टी हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ चारैजना?
फिल्मी पार्टी पढिराख्नु होला, हेरिराख्नु होला, हामीलाई माया गरिराख्नु होला, नेपाली गीत सङ्गीतलाई माया गर्नु होला र त्योभन्दा धेरै त्यो सपनालाई माया गर्नु होला भन्न चाहन्छु।
धन्यवाद धेरै धेरै यो फिल्मी पार्टीलाई हामीलाई यो अहिले आज यो मौका जुराइदिनु भएकोमा। यो फिल्मी पार्टी हेर्दै गर्नुहोला, त्यही हो उहाँले भने जस्तै गीत नेपाली गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु होला। धन्यवाद।
Thank you so much आफ्नो जस हामीलाई यो मौका दिनुभयो होइन, यहाँसम्म आउनुभयो, हाम्रो कार्यक्रममा शोभा बढाउनु भयो, धन्यवाद दिन चाहन्छौँ। र हाम्रो जुन एल्बम भर्खरै रिलिज भएको छ त्यसलाई चाहिँ श्रोता दर्शकहरूले सुनिदिनु होला, हेर्नु होला, कमसेकम एकचोटि भए पनि हेर्नु होला, सुन्नु होला र आफ्नो फिडब्याक चाहिँ अवश्य दिनु होला, ताकि हामीलाई यसको फर्दर अरू काम गर्नको लागि चाहिँ हौसला प्रदान गरोस् होइन, परिमार्जन गर्नु परे गर्नेछौँ भन्न चाहन्छु।
मेरो तर्फबाट दाईहरूलाई धेरै धेरै शुभकामना र त्यो सपनाभित्र एउटा मात्रै गीत अघि हामीले प्रस्तुत गऱ्यौँ, त्योभन्दा अरू चारवटा गीत धेरै राम्रो गीत छ, सबै सुन्नुहोला, माया गरिदिनु होला। Thank you so much फिल्मी पार्टीलाई पनि।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.